दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामीले अटो व्यवसाय क्षेत्रलाई नजिकबाट निहाल्ने विचार गरेका छौँ। यसका लागि श्रवण कुमार गुरुङ हामीसँग हुनुहुन्छ। नेपाल अटो वर्कसप व्यवसाय सङ्घका संस्थापक अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
जस्तो यो अटो व्यवसाय क्षेत्रमा यहाँहरूको खर्बौँको लगानी छ र भर्खरै सरकारले एउटा केही दिन अगाडि निर्देशिका पनि जारी गरेको छ। त्यो निर्देशिका जारी हुनुमा यहाँहरूको ठुलो पहल छ सङ्घको, तर त्यो निर्देशिकाप्रति यहाँहरूको धारणा के हो?
नेपाल सरकारले अटो कारखाना तथा वर्कसप सञ्चालन निर्देशिका भनेर जो जारी गरेको छ, त्यो यस्तो बेलामा जारी गरेको छ कि त्यो एउटा निर्देशिका मात्रै छ, त्यो सँगसँगै 10वटा अरू 9वटा निर्देशिका पनि जारी गरेको छ। र अहिले देख्नुहुन्छ सिन्डिकेट अब यो तोडियो भन्ने विषयहरू छन्, मयुर यातायात हालेका विषय यही निर्देशिकाभित्र पर्छ। यो चाहिँ गाडीको फिटनेस, त्यसको चाहिँ टेस्टका कुराहरूदेखि लिएर पोल्युसन मापदण्डका कुराहरूदेखि लिएर सडकमा दुर्घटना न्यूनीकरण गर्नेदेखि लिएर महत्त्वपूर्ण निर्देशिकाहरू जारी गर्दै गर्दाखेरि कारखाना तथा वर्कसप व्यवस्थापन निर्देशिका भनेर जो यो निर्देशिका आएको छ, यो हामीले यसको लागि धेरै अगाडिदेखि हामीले पहल गरेका हौँ। यस्तो निर्देशिका बनिदियोस् जसले गर्दाखेरि यो व्यवसाय मान्छेले हेर्ने दृष्टिकोणमा परिवर्तन होस्।
तर पनि यहाँहरूले पहल गर्दा गर्दै पनि किन त्यो निर्देशिका चाहिँ व्यवसाय मैथिली हुन सकेन?
एउटा यो चाहिँ के छ भन्दाखेरि मान्छेको एउटा सोचको उपज रहेछ भन्ने हामीलाई लाग्यो। हामीले धेरै 4-5 महिना अगाडिदेखि निरन्तर यो आउनुपर्छ भनेर यसका लागि हामीले चाहिँ हरेक कोणबाट हामीले दबाब दिँदै आइयो। तर यातायात व्यवस्था विभागमा कर्मचारी धेरै लामो समय नटिक्ने, एउटा कर्मचारीसँग गरेर एक किसिमले त्यसलाई धेरै मेहनत गरेर बनाइसकेका चिजहरू अर्को आइदिँदाखेरि त्यो ओझेलमा पर्ने, फेरि जिरोबाट सुरु गर्ने।
फेरि जिरोबाट सुरु गर्ने।
यो नेपालको यो प्रशासनिक संरचनै त्यस्तो हो या काम गर्ने दृष्टिकोण त्यस्तो हो, मान्छेको सोच त्यस्तो हो, यसको एउटा उपज हो। फेरि हामीले यसलाई अहिले धेरै छलफल गरेर यसरी जाउँ भन्दा भन्दै भन्दा भन्दै अरू अरू चिजमा अल्झिँदै गर्दाखेरि हामीलाई पनि संलग्न नगराइकन, भनेको धेरै हामीसँग चासो र सरकार नराखिकन राज्यबाट एकपक्षीय रूपमा त्यो आउँदाखेरि आएकोमा हामीले विरोध गरेका छैनौँ। सबै निर्देशिका 10वटा जारी हुँदाखेरि सबैले विरोध गर्दै गर्दाखेरि हामी मात्रै त्यस्तो व्यवसायीहरू हौँ जसले भोलिपल्टै पुगेर महानिर्देशकलाई, त्यहाँको टोलीलाई हामीले बधाई दिएको छौँ, धन्यवाद दिएको छौँ र यो कार्यान्वयन गराउने सन्दर्भमा तपाईँहरूको साथमा हामी छौँ भन्ने उहाँहरूलाई हिम्मत र हौसला पनि दिएका छौँ। तथापि हामीले पहिला मस्यौदा हुँदै गर्दाखेरि हामीसँग सल्लाह गरिएन, तसर्थ जेनुन कुराहरू त्यहाँ पर्न सकेनन्, छुटे। अर्को त्यति हुँदाहुँदै पनि यो बाहिर आइसकेपछि हामीले सरसरै अध्ययन गऱ्यौँ र भोलिपल्टै हामीले लगेर सुझाव बुझाएका छौँ, सुझाव पेस गरेका छौँ। त्यो सुझाव चाहिँ धेरै के छ भन्दाखेरि सरकारले हामीलाई नै तपाईँको अझै नियमन गर्नलाई गरिदियोस्, यो यो हुन पाए अझै यसो हुन्थ्यो भन्ने खालकै बुँदाहरू हामीले पेस गरेका छौँ त्यसमा। र अब यसलाई समेट्ने कुराहरूमा हामी समेटेर लिएर आउँछौँ भन्ने कुरामा चाहिँ उहाँले पनि आश्वस्त पार्नु भएको स्थिति छ।
जस्तो यहाँले जोड्नुभयो, जुन निर्देशिका जारी भयो त्यसको भोलिपल्टै हामीले भेटघाट गऱ्यौँ, यो निर्देशिका चाहिँ व्यवसाय मैत्री हुन सकेन अथवा यसमा चाहिँ यो यो कुराहरू चाहिँ करेक्सन गर्नु पर्यो भन्दाखेरि सरकार पक्षको धारणा चाहिँ कस्तो रह्यो?
होइन, अब धारणालाई हामीले राखेका सुझावहरूलाई यो ठिक छैन भन्ने त कुनै पनि एङ्गलबाट उहाँले भन्नै सक्नुहुन्न, चाहँदा चाहँदै पनि भन्न सक्नुहुन्न। त्यस्तो सुझावहरू हामीले खोजेका के हो भन्दाखेरि तपाईँको तिनवटा विषयलाई हामीले त्यहाँनिर चाहिँ प्रस्तुत गरेका छौँ। एउटा वर्कसपले आफ्नो कसरी दायित्व पुरा गर्नुपर्छ भन्ने विषय अझै थप हामीले पुर्याएका छौँ। दोस्रो, कस्टमरले पनि, एउटा ग्राहकले पनि के चिज पालना गर्नुपर्ने हुन्छ त्यहाँभित्र भन्ने विषय दिएका छौँ। तेस्रो, राज्यको दायित्व के हो यो व्यवसायप्रति हेर्ने, खालि डन्डा लिएर खालि हलाउँदै मात्रै हिँड्ने हो कि आफ्ना कर्तव्य पनि तपाईँको चाहिँ राज्यले पनि पुरा गर्नुपर्छ त भन्ने विषय हामीले तिनवटा औँलाएका छौँ। यसरी हेर्दा हामीले के भन्यौँ भन्दाखेरि महत्त्वपूर्ण विषय छ नेपाल अटो वर्कसप व्यवसायी सङ्घको तर्फबाट हामीले यसलाई चर्चा र बहसको विषय बनाएका छौँ। यो व्यवसायप्रति मान्छेलाई कसरी आकर्षण गर्ने, हेर्ने दृष्टिकोण सकारात्मक कसरी बनाउने, यहाँबाट सुरुवात गर्नुपर्छ भनेर हाम्रा गतिविधि अगाडि बढाएका छौँ।
युवाहरूको आकर्षण बढाउनलाई सङ्घले चाहिँ के गर्नुपर्छ त? सङ्घले गर्नुपर्ने कुराहरू त त्यस्तो आकर्षण बढाउनलाई यसमा जो आबद्ध छन् उहाँहरूको हकहितको कुराहरू होइन, उहाँहरूलाई त्यस क्षेत्र त्यसमै निरन्तर लागिरहनको लागि सङ्घको पहल चाहिँ के हुन्छ त सर?
यस्तो रहेछ, हामीले चारवटा क्याटेगोरीमा यसलाई छुट्यायौँ।
एउटा विषय यसलाई सम्मानित र मर्यादित कसरी बनाउने, व्यवस्थित कसरी गर्ने भन्ने विषय नै हो एउटा हामीले गर्न खोजेको। त्यसपछि त्यहाँभित्र काम गर्ने मान्छे सम्मानित भएको महसुस गर्छ। त्यसपछि हामीले रोजगारी सिर्जना गर्ने र विदेश दिनदिनै विदेश पलायन भइरहेका युवा वर्गलाई, युवा पिँढीलाई यहाँ रोक्ने आधार तयार गर्नुपर्छ। यसले राज्यको मेरुदण्ड भनेको अर्थतन्त्र हो, त्यो अर्थतन्त्रलाई मजबुत बनाउन हामीले योगदान गर्नुपर्छ। यिनै विषयहरूलाई जोडेर हामीले कार्यक्रमहरू अगाडि बढायौँ। नेपालको बीच भागमा रहेर पूर्व र पश्चिमतिर फर्केर हेर्ने हो भने पूर्वतिरका मान्छे पनि अहिले हामीले के पायौँ भन्दाखेरि किन जन्मेको भन्यो भने नागरिकता बनाउन भन्छ, किन नागरिकता बनाउने भनेपछि पासपोर्ट लिनलाई, किन पासपोर्ट भन्दा भोलिपल्ट खाडी उडिहाल्नलाई। तर पश्चिमतिरको ट्रेन्ड अलिकति फरक रहेछ। अहिले पनि तपाईँको इन्डियातिर जाने, सिजन लेभल कामहरू गर्ने, फेरि नेपालमै आउने बस्ने, यो खालको ट्रेन्ड भएको हुनाले अहिले हामीले एउटा निर्णय गरेका छौँ सङ्घले 6 नम्बर र 7 नम्बर प्रदेशका मुख्यमन्त्री लगायतका उच्च अधिकारीहरूसँग हामी भेटघाट गर्ने एउटा जमर्को गरेका छौँ। हामीले उहाँहरूसँग जान्छौँ र दिनदिनै नेपालमा रोजगारी छैन भनेर विदेश गइरहेका र सरकार पनि अब यहाँ काम छैन, यो रेमिटेन्सले देश चलाउनुपर्छ भन्ने जस्तो गरेर चाहिँ खालि विदेश मान्छे पठाउनेलाई मात्रै व्यवस्थापन गर्न लागिरहेको स्थितिमा हामी रोजगारी लिएर तपाईँहरूलाई हामीले रोजगारी दिन्छौँ भनेर रोजगारी लिएर जाँदैछौँ। त्यहाँनिर 4 वर्षमा हामीले लक्ष्य राखेको छौँ 10,000 मान्छेलाई रोजगारी दिने, अहिलेको 6 महिनाभित्र 1,000 मान्छेलाई रोजगारी दिने हामीले अहिले निर्णय गरेको छौँ। र हाम्रो सङ्घले गोकर्ण विष्टलाई हामीले 4 दिन अगाडि 5 दिन अगाडि मात्रै हामीले भेटेका छौँ श्रम मन्त्रीलाई, र उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ महत्त्वपूर्ण इस्यु हो, विषय हो, यो विषयमा तपाईँसँग म चाहिँ 1 घन्टा 1.5 घन्टामा छलफल गर्छु भन्नुभएको छ र उहाँले चाहिँ समय म्यानेज गर्नुहुँदैछ।
यो चाहिँ सङ्घले भयो।
सम्भवतः 1-2 दिनमै बोलाउनु होला। हामीले त्यो प्याकेजमा के गर्ने भन्ने विषय हामीले टुङ्ग्याएर राखेका छौँ।
ग्राहकले पनि उनीहरूलाई उचित सम्मान गर्दैन, जो व्यवसायी हो उनीहरूले पनि डराउन खोज्छन्।
हो हो
पारिश्रमिकको कुरा होला, सेवा सुविधाको कुरा होला, इन्सुरेन्सको कुरा होला, होइन, त्यहाँ आन्तरिक व्यवस्थापनको कुरा होला, खानपानको कुरा होला, यो कुरामा त व्यवसायको पटक्कै ध्यान गएन भन्ने खालको एउटा आरोप पनि छ नि, यसलाई कसरी लिनुहुन्छ?
छ। एउटा मैले अघि जोड्दै थिएँ, त्यसले गर्दाखेरि यसको महत्त्वको विषयमा दर्शाउँदै थिएँ तपाईँलाई। एउटा डक्टर जसले मान्छेको उपचार गर्छ, एउटा डक्टरको चरम लापरवाहीले हदैसम्मको तपाईँको क्षति भयो भने एकजना मान्छेको ज्यान जान्छ। तर जसलाई हामीले अवहेलना गरेका छौँ, दलित जस्तो व्यवहार गरेका छौँ, जो मेकानिक्स र इन्जिनियरको रूपमा बसेका छन्, उनीहरूको एउटा लापरवाहीले गर्दाखेरि, जसको एउटा लापरवाहीले गर्दाखेरि हजारौँजना मान्छेको ज्यान जान्छ। यति महत्त्वपूर्ण क्षेत्र छ, यति महत्त्वपूर्ण काम छ, यति महत्त्वपूर्ण पेसा छ, तर उसले आफूलाई पनि तपाईँको चाहिँ हेपिएको महसुस गर्छ,
गर्व गर्ने ठाउँ नै भएन।
भएको छैन। यसमा हामी सबै दोषी होला, हामी व्यवसायी दोषी होला, सरकार दोषी होला, आम नागरिक दोषी होला, यो समाजै दोषी होला, होइन? त्यसले गर्दाखेरि यो चिराबाट यसलाई अगाडि बढ्नुपर्छ भन्ने विषय हो नम्बर 1। दोस्रो, अब हाम्रो यो व्यवसाय 2 वर्ष चलाउने कि 4 वर्ष चलाउने भन्ने चिन्ताले हामीलाई पिरोलेको छ।
जस्तै
त्योभन्दा अगाडि हामी चल्न सक्ने स्थिति छैन हामीसँग। अब अहिले मुम्बई र कलकत्ताको कुरा गर्ने हो भने हाम्रोभन्दा धेरै सेलरी हुने, इन्कम हुने भएको हुनाले त्यहाँको मान्छे हाम्रोमा आउँदैन यहाँनिर। तर अहिले युपीलाई हेर्ने हो भने, बिहारलाई हेर्ने हो भने त्यहाँको भन्दा यहाँ चाहिँ 2 गुणा बढी चाहिँ आम्दानी हुने भएको हुनाले त्यहाँको मान्छे यहाँ आइरहेको छ। तर त्यो युपी र बिहार हिजोको स्थितिमा आज रहेन। त्यहाँ नितेश कुमार आइसकेपछि अहिले त्यहाँ चाहिँ एकदमै विकासले चाहिँ एकदम द्रुत गति लिइरहेको स्थितिमा अबको 1 वर्षभित्रमा त्यहाँ विकास निर्माणका संरचना सम्पन्न भइसकेपछि यहाँ जति अहिले 80% तपाईँलाई भन्नुपर्छ मैले 80% विदेशी नागरिकबाट यो पेसा व्यवसाय चलाइरहेको छौँ हामीले 80%। र अबको 1 वर्षमा 50% सर्लकै यो चाहिँ फेरि उतै जाने स्थिति छ। त्यहाँ राम्रो इन्कम भएपछि, आम्दानी भएपछि यहाँ आएर बसेर काम गर्ने होला। र त्यसको अर्को 1 वर्षमा ती संरचना सबै कम्प्लिट भइसकेपछि बाँकी पनि सबै जाँदाखेरि यहाँ कसले काम गर्ने भन्ने हामीलाई चिन्ता छ।
सङ्घको र राज्यसँगको समन्वय अहिले हेर्दा कस्तो छ?
होइन, यसमा के रहेछ भन्दाखेरि यो अब अचम्मको कुरा, वर्ल्डको कुनै पनि कन्ट्री सम्पन्न भनौँ या विपन्न भनौँ, जुनसुकै कन्ट्रीमा पनि टप 10 भित्र परेका धनीभन्दा धनी मान्छेहरूमध्ये 80देखि 90%को अटो व्यवसायमा लगानी हुन्छ। तर हाम्रोमा लगानी गर्ने ती मान्छे कस्ता रहे त भन्दाखेरि त्यस्ता हाम्रोमा पनि त्यही छ। विनोद चौधरीको कुरा गर्नु, खेतानका कुरा गर्नु, चौधरी, त्यसपछि तपाईँको चाहिँ ज्योति ग्रुपका कुरा गर्नु, सबै अटोमा लगानी गरेर जुन बसेको अवस्था छ। वैद्यको कुरा गरौँ होइन, तर खालि गाडी भित्राउने, गाडीबाट कति नाफा आउँछ खाने, त्यसलाई दुने, अनि थारो भइसकेपछि त्यसलाई छोडिदिने, घाँस पानी काहीँ केही पनि नगर्ने, यतिमा त्यो वर्ग सीमित रह्यो त्यहाँनिर। त्यसले गर्दाखेरि अब हामीले अहिले के गर्न खोजिरहेको छौँ भन्दा यहाँ जोडिएर गर्न खोजेको कुरा चाहिँ यो पेसालाई मर्यादित व्यवस्थित बनाउने सन्दर्भ एउटा बनाउनु पर्यो। आम मान्छे पनि आकर्षण गर्ने एउटा थलोको रूपमा यसलाई चाहिँ परिचित गराउनु पर्यो। हामी व्यवसायीहरू हामी लागिरहेका छौँ।
जस्तो नेपालमा 75वटा जिल्लाहरूमा वर्कसप छ, जिल्ला जिल्लामा होइन, जिल्लाभरि सङ्ख्यात्मक रूपमा हेर्ने हो भने धेरै होला, तर त्यहाँभित्र आउने कामदार छन् त्यो के कस्तो पाइन्छ भने बच्चाहरू जो अनाथ अनि घरबार विहीन भएका होइन, बाबुआमा उ नभएका र अर्को पनि अलि दलित होइन, समाजबाट अलिक पिछडेका खालको मान्छेहरू पाउँछौँ होइन। तिनीहरूलाई पनि तालिम दिने, व्यवस्थापन गर्नेतिर यहाँहरूको ध्यान किन गएन?
होइन, हामीले अहिले के गरिरहेको छौँ भन्दाखेरि जेनतेन चाहिँ अहिले कामदार अभावको कारणले, यो ठाउँमा काम गर्ने प्राविधिकहरूको अभावकै कारणले गर्दाखेरि पनि जबरजस्त तरिकाले अहिले एउटा वर्कसपमा गएको यसरी च्याएर हेरिरहेको छ भने काम गर्नको आइहालेको हो कि जस्तो चाहिँ गरेर हामीले मान्छे खोज्न पठाउनु पर्ने, अनि काम गर्छु म भन्यो भने इन्जिन खोल्न दिइहाल्नु पर्ने रेन्च लिएर, यो दायाँ खोल यसलाई बायाँ खोल, नजानेको कारणले गर्दाखेरि कति कस्टमरहरूको क्षति भइरहेको छ। अनि एउटा वर्कसपले के भन्छ, यो तपाईँको भाँचिएको रहेछ पहिलेदेखि यो चाहिँ भन्यो। आखिरमा जसको जे जसो गरे पनि तपाईँको क्षति नेपालकै हुने हो, नेपालीकै हुने हो। त्यसले गर्दा अब हामी के गर्दैछौँ भन्दाखेरि हामीसँग कति जनशक्ति चाहिन्छ भनेर 6 महिनाभित्र 1000लाई रोजगारी दिने हिसाबले हामीले निकालेको छौँ डाटा।
जनशक्तिको चाहिँ कुरा गर्दै गर्दाखेरि यही यसमै मैले जोडेँ, कति जनशक्ति चाहिँ नेपालको लागि अहिले आवश्यक छ वर्कसप व्यवसाय?
आज 6 महिनाभित्रमा हामीले 10,000 मान्छेलाई तत्कालै हामी रोजगार दिन्छौँ, रोजगारै दिन्छौँ, नियुक्ति पत्र दिन्छौँ। नेपाल सरकारले तोकेको रकममा पनि हामी त्योभन्दा केही बढी रकम दिएर पनि उहाँहरूलाई नियुक्ति दिन्छौँ। अर्को 4 वर्षभित्र 10,000 जना मान्छेलाई यो क्षेत्रमा व्यवस्थापन गर्छौँ भनेर आजदेखि तयार गर्न थालेका छौँ हामीले। हामीमा यसमा योजनै छैन, भिजन छैन, कसले गर्ने त भन्दा हामी पनि लाग्नुपर्छ भनेर अन्डर 14 एन्फाले चलाउँछ, अनि नै तपाईँको भोलिका लागि चाहिँ खेलाडी तयार गर्छ, हाम्रो लागि केही पनि छैन। अब हामीले त्यसरी काम लगाउँदैनौँ। पहिला उहाँबाट आएका हामी अब कामदार आह्वान गर्छौँ, यसमा चाहिँ प्राविधिकहरू आह्वान गर्छौँ, सङ्घले गर्छौँ हामी।
त्यो सङ्घले गर्छ,
तर त्यो सरकारसँग हामीले चाहिँ समन्वय गरेर सरकारसँग चाहिँ हामीले चाहिँ मिलेर काम गर्न खोजिरहेका छौँ, निकायहरूसँग, जसलाई चाहिँ ट्रेनिङको सन्दर्भमा उहाँहरूको साथ र सहयोग लिन खोजिरहेका छौँ।
सरकारका विभिन्न निकायहरूसँग मिलेर।
यहाँ आइसकेपछि 90 दिनसम्म, 3 महिनासम्म उहाँलाई खाने बस्ने सबै व्यवस्था गरेर हामीले तालिम दिन्छौँ। तालिम दिएपछि अन्तिममा सर्टिफिकेट दिन्छौँ। त्यो सर्टिफिकेट लिएको मान्छेले मात्र अब काम गर्न पाउँछ।
त्यो सर्टिफिकेट लिइसकेपछि उसले नियुक्ति पाउँछ, नियुक्ति पत्र लिएर उसले काम गर्छ।
त्यहाँ भोलिपल्टै नियुक्ति पाउँछ र पर्सिपल्ट काममा गइसक्छ ऊ।
त्यसको सम्पूर्ण व्यवस्थापनको पाटो यहाँहरूको सङ्घले नै गर्छ।
हामी गर्दैछौँ। एउटा राज्यसँग हामीले अपेक्षा के गरेको छौँ भन्दाखेरि उसलाई हामीले मनोवैज्ञानिक तालिम दिन्छौँ, देशप्रतिको माया र मोह बुझाउँछौँ, यो देशमा जन्मिसकेपछि गर्नुपर्ने कर्तव्य बुझाउँछौँ र यसको भविष्य पनि यस्तो छ है भनेर हामी चित्रण गर्छौँ। यसले नेपालमा त्यो मान्छेलाई बसेर केही गरौँ भन्ने भाव जगाउन सकियोस्, यो कोणबाट हामीले तालिम दिन्छौँ। एउटा त्यो कोर्स पनि डिजाइन गर्दैछौँ। त्यसपछि कुन क्षेत्रमा ऊ काम गर्न इन्ट्रेस्टेड छ, हामीसँग धेरै विधाहरू छन्। अटोमा चाहिँ मेकानिक्सहरूका विषय रहे, इलेक्ट्रिसियनका विषयहरू रहे, एसी मेकानिक्सका विषयहरू रहे, डेन्टिङको पार्ट रह्यो, पेन्टिङको पार्ट रह्यो, सर्भिसिङको पार्ट रह्यो, मोटर पार्ट्सलाई हेर्ने अर्को चाहिँ मेन पावरको कुरा भए, अनि हाम्रो भित्र अहिले एकाउन्ट लथालिङ्ग भएर बसेको स्थिति छ। यहाँनिर भित्र एकाउन्टले गर्दा पनि धेरै मान्छेले चलखेल गर्न पाएका छन्। यो भित्र एकाउन्टेन्टहरूका कुरा भयो, मार्केटिङका कुराहरू भए, यो सबै विधामा हामीले चाहिँ मान्छेको कोटा छुट्याएको छौँ। अहिले 6 महिनाभित्र दिने गरी उहाँहरूलाई त्यहाँ रोज्न लगाउँछौँ र उहाँहरूलाई त्यो अनुसारको ट्रेनिङ दिन्छौँ। त्यो ट्रेनिङमा कमसेकम यहाँ अहिले भैँसेपाटीले पनि सिप तथा विकास के तालिम केन्द्रले पनि करोडौँ खर्च गरिरहेको छ, सिटीकै भिटीबाट पनि तपाईँको करोडौँ खर्च गरिरहेको छ, तर आउटपुट केही पनि छैन।
विदेशी छन् तिनीहरू
युवा स्वरोजगारका नाममा अरबौँ रुपियाँ खर्च भए, गरिबी निवारण कोष भनेर गठन भएको छ, राज्यले खरबौँ रुपियाँ पैसा जम्मा गरेछ, तर खोलामा पानी बगाए जस्तो, बाल्लोमा पानी हाले जस्तो स्थिति देखिराखेको छ यहाँनिर। तर हामी त्यत्रो सबै ठुलो विश्वास गर्नु भन्दैन, एक थोपा पनि खोजेका होइन, एउटा सानो अंश मात्रै तपाईँले एकचोटि चुहाएर हेर्नुहोस्। त्यो भनेको प्राविधिक हामीलाई सपोर्ट राज्यबाट भइदियो भने र अलिकति फाइनेन्सियल भनेको उहाँहरूलाई यहाँ 3 महिनासम्म ट्रेनिङको कार्यमा चाहिँ अलिकति केही सपोर्ट रहिदियो भने बाँकी काम हामी सबै जोडेर गर्छौँ। र राज्यले त्यति गर्दिनँ, म सक्दिनँ, सक्ने स्थिति छैन भन्छ भने राज्यले त्यसो भनेको कारणले यो हाम्रो अभियान रोकिँदैन,
भने व्यवसाय गर्न तयार छन्। राज्यले सक्दैन भन्यो भने व्यवसाय
हामी तयार छौँ। हामीले राज्यको दायित्व हो, कर्तव्य हो, यो गर्नै पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ फेरि माग पनि हो।
कर्तव्य हो।
यदि राज्यले चाहिँ सायद त्यसो नभन्ला आशा गरौँ, कदम कदाचित हुन सकेन भने यो अभियान रोकिँदैन, हामी तयार छौँ।
त्यति हामी जो जसले कामदारहरू भोलि मान्छे लिन्छौँ त्यसैबाट चाहिँ तपाईँको लागत कति हो त्यो खर्च बेहोरेर पनि हामी चाहिँ म्यानेज गर्न तयार छौँ र यो अभियानमा हामी लागेको छौँ। के भनेको छ भन्दाखेरि वर्कसपले मापदण्ड अलि गाह्रै मापदण्डहरू पनि छन् यो भित्र। हामीसँग अहिले मेकानिकल यो मेन्टेनेन्सका लागि चाहिने उपकरणहरू एकैचोटि अहिले यो सबै मापदण्ड पुरा गर्ने हो भने 1 करोडभन्दा तलको उपकरणले पुग्दैन हामीलाई, त्यति चिजहरू त्यहाँ राखिदिएको छ। आज विकृति कस्तो छ भन्दाखेरि तपाईँको एउटा मेकानिक्स अघि एउटाले चाहिँ मेड इन जापान भनेको खोल छाप्छ, एउटा कुलेश्वरतिर चाहिँ छाप्ने पनि लिएर आएर बेच्छ पार्ट्सलाई, अर्कोले बोरामा भरि चाहिँ तपाईँको चाहिँ मोबिल फिल्टर लिएर आउँछ, बोरामा मोबिल फिल्टर किन्छ, ओरिजिनल मेड इन जापान भनेको खोल छापेको किन्छ, त्यो भित्र हालेर बेच्न राखेको हुन्छ सामान। कस्टमर जान्छ कुन लिउँ भन्दाखेरि यो तिन खाले छ कुन दिउँ भनेपछि यसो हेरेर मेड इन जापान, गाडीमा कम्प्रोमाइज गर्ने कुरा भएन। खोल हेरेर तपाईँको खोललाई हामीले चाहिँ तपाईँको पैसा तिरिरहेको छौँ र लुटिराखेको छ, कहीँ त्यस्तो मोनिटरिङ गर्ने ठाउँ पनि छैन, केही पनि छैन। अब यसको अन्तिम परीक्षण गर्ने र यसलाई रोकथाम गर्ने ठाउँ कहाँ भन्दाखेरि कारखाना हो, वर्कसप हो। कमसेकम त्यो सामान यहाँ आइसकेपछि त्यो मेकानिक्सलाई यस्तो दक्ष बनाउन सकियोस्, यो डुप्लिकेट र नक्कली र सक्कली पनि छुट्याउन सकियोस्।
जस्तो यहीँनिर म एउटा सन्दर्भ जोडौँ, वर्कसप व्यवसायहरूले आफैले यो पाटपूर्जाहरू सामानहरू आफैले व्यवस्थापन गर्न सक्दैन।
सकिन्छ।
जस्तो के देखिन्छ भने तपाईँको कुनै सवारी साधन बिग्रियो, तपाईँ बनाउन जानुहुन्छ अनि वर्कसपवालाले के भन्छ भने मसँग सामान छैन, 5000 रुपियाँ दिनुहोस्, सामान सबै किनेर ल्याउँछु होइन, अनि त्यसपछि बाँकी मेन्टेनेन्सको खर्च चाहिँ मलाई दिनु होइन।
हो
त्यो कारणले पनि यो विकृति आएको हो कि यसलाई उ गर्न सकिँदैन।
छ। यहाँ तपाईँलाई यसलाई यहाँ म तपाईँलाई अझै एकै शब्दमा भनिदिएँ मैले। यो अहिले निर्देशिका यस्तो बनिदियोस् कि त्यो निर्देशिकाले विकृति र विसङ्गति हटोस् भन्ने नै हो। हट्ने कहाँबाट भन्दाखेरि तपाईँको एउटा वर्कसपमा एउटा मान्छे काम गर्छ, 2 देखि 3 वर्ष काम गरेको हुँदैन, एउटाले उक्साइदिन्छ, त्यसरी गएर ग्यारेज खोलिहाल्छ एउटा ठाउँमा गएर, अनि फेरि त्यहाँबाट अर्को मान्छे 2 वर्ष पनि सिकेको हुँदैन, त्यहाँ गएर ग्यारेज खोलिहाल्छ र उसलाई रातारात धनी बन्नु परेको छ, रातारात धनी बन्नु परेको छ।
त्यो अस्वस्थ प्रतिस्पर्धा पनि भयो
राज्यबाट अनुमति लिनु पर्दैन, अहिलेसम्म त अनुमति लिने व्यवस्था छ, यातायात व्यवस्था ऐनमा व्यवस्था छ, मोनिटरिङ गर्ने निकायले मोनिटरिङ नगर्दाखेरि त जे गरे पनि हुँदो रहेछ नि त।
त्यो मोनिटरिङ पनि भएन र अर्को किन बुझाउन पनि नसकेर हो कि त्यो त राज्यको कमजोरी हो नि, कि यहाँहरूले पनि बुझाउनु पर्ने हो नि।
नसकेकै हो, कमजोरी होइन। एउटा कुरा के हुन्छ भन्दाखेरि मैले अघि पनि भने, अहिले त 20 करोडसम्मका पनि वर्कसपहरू बनेका छन्। यति ठुलो लगानी गरेर बनेको वर्कसपले एउटा यातायातबाट स्वीकृति लिनुपर्छ भन्दाखेरि उसले स्वीकृति नलिकन काम गर्छ, मलाई त्यस्तो लाग्दैन। त्यो उसले पनि थाहा नपाएको हो, बुझाउनै नसकेको हो राज्यले। यातायात व्यवस्था विभाग त्यसको जिम्मेवार लिनुपर्छ उसले। तर आज निर्देशिका आइसकेपछि हामीले भन्यौँ जाउँ न त एकचोटि अनुगमनमा पनि जाउँ, हेरौँ, कुदौँ, हामी पनि पुग्छौँ भनेको उहाँहरूसँग मेन पावर छैन, मान्छे छैन। अनि हामीले अहिले 2 जना मान्छे भर्ना गरेर प्रत्येक वर्कसपमा पुगेर तपाईँहरू यो व्यवस्था बमोजिम यसरी दर्ता हुनुपर्छ है, तपाईँहरू यस्तो छ है नियम कानुन भनेर हामीले बुझाउँदै गरेका हिँड्दै गरेको स्थिति छ।
भन्नाले सङ्घले त्यो गर्दैछ।
अहिले सङ्घले गरेका छौँ, हामीले सङ्घले त्यसरी गरेका छौँ, अगाडि बढाइरहेका छौँ। र अर्को कुरा केही पर्दैन, त्यो मेकानिक्सहरूलाई जसले यो क्षेत्रमा काम गर्छ यति कुरा बुझाउन जरुरी छ। आज तपाईँको एउटा पार्ट्स कुलेश्वरमा पाइएला, पार्ट्स लिएर आउँछ, मेकानिक्सले यसो हेर्छ, त्यहाँ कुपन देख्दैन, यो त डुप्लिकेट पार्ट्स हो भन्छ, पठाइदिन्छ। मेकानिक्सले डुप्लिकेट भनेपछि जबरजस्ती गाडी सबले त हाल्ने कुरा भएन, उसले लिएर जान्छ, त्यो यो लेखेको त फलाना वर्कसपबाट ल्याउनुहोस् त भन्छ, उसले फोन गर्दैछ त्यो दिएर पठाइदिनु होला है भनेर उसले त्यो सामान बोकेर आउँछ, यसो हेर्छ 150 रुपियाँ कुपन हुन्छ, गोजीमा आउँछ, यो असली भन्छ, फिट गरेर पठाउँछ। उसलाई थाहा छ यो डुप्लिकेट सामान भनेर। मोटर पार्ट्सले पनि मेकानिक्सहरूसँग मिलेर यो धन्दा चलाइरहेका छन्, यो धन्दा चलाइरहेका छन्, यो धन्दाले हजारौँ मान्छेको ज्यान गइरहेको छ।
छ छ। फेरि यसमा
यति बुझाउन जरुरी छ उसलाई।
यो धन्दा चलाइरहेको सङ्घलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, सर्वसाधारणलाई पनि केही रूपमा बुझेका छन्, तर पनि किन यो धन्दा रोकिनुको सट्टा दिन प्रतिदिन चाहिँ सेटिङ बढिरहेछ त सर?
हो, एउटा चाहिँ यो पनि हो, सिन्डिकेट तोड्नलाई सर्वोच्च अदालतसम्मले निर्णय गरिसक्दाखेरि पनि राज्यले आजसम्म तोड्न नसक्नुको कारण के हो बुझि नसक्नु। किन भन्दाखेरि सबै राजनीतिक पार्टीहरू त्यहाँ आबद्ध छन्, जोडिएकै छन्, अनि उनीहरूले त्यो गर्न नसकेको हो। अहिले वाणिज्य विभागले, आपूर्ति व्यवस्थापन विभागले अहिले चाहिँ अनुगमन चलाइरहँदाखेरि सबैतिर हात हाल्दै गर्दाखेरि अहिले हिजो मात्रै आजको पत्रिकामा आएको छ, सबैलाई सशक्त रूपले चाहिँ यत्रो हिजोसम्म सुतेर बसेको विभागले आज छापा मारेर सबैतिर यो हेर्दै यसो गर्दै अनुगमन बढाउँदा जाँदाखेरि आज उहाँको सरुवा भएको छ त्यहाँबाट। त्योभन्दा बढी काम गर्छ भन्ने मान्छे ल्याइदिने हो भने त राज्यलाई धन्यवाद दिनुपर्छ, तर साँच्चै उहाँ सक्रिय भएको कारणले गर्दाखेरि चाहिँ उहाँले सरुवा गरेको हो भने नेपालीहरूको दुर्भाग्य हो यो चाहिँ।
यो देशको दुर्भाग्य हो। तसर्थ अब यो सेटिङ तोड्न हामीले चाहिँ उजागर गरिदिने हो। तपाईँहरूको यस्तै मिडिया मार्फत तपाईँ हामी यसमा सबै लागेर गऱ्यौँ भने फेरि नहुने कुरा छैन त्यहाँ। हामी त्यसको लागि तयार छौँ, गलतलाई गलत भन्न तयार छौँ, सहीलाई सही भन्न तयार छौँ। हामी 2-4 रुपियाँको लोभमै मात्रै पैसा कमाउने उद्देश्यले मात्रै यो पेसा व्यवसाय गरेको थियौँ भने अहिलेको जुन चलन चल्ती छ, एउटा मेन पावर खोलेर 2 वर्ष मान्छे बेच्ने काम गरियो भने 2-4 करोड रुपियाँ कमाउन गाह्रो छैन होला। तर 2-4 करोड रुपियाँले जीवन बिताउन गाह्रो छ, जीवन बाँच्न सकिँदैन। ती बेचेका मान्छेबाट यो पोल्छ र हामी बाँच्न सक्दैनौँ। तसर्थ राज्यलाई केही गर्न पनि सकियोस्, रोजगारी पनि सिर्जना गर्न सकियोस्, आत्मसन्तुष्टि अन्तिममा मान्छेले कमाउने भनेको, अन्तिममा लिएर जाने भनेको आत्मसन्तुष्टि हो। त्यो गर्न सक्ने वातावरण बनोस् भनेर हामीले यहाँनिर चाहिँ यो हात हालेको हो। त्यसैले गर्दाखेरि हामीले यति त गर्न सक्छौँ। यसलाई रोक्ने एउटा उपाय छ, ती मेकानिक्सहरूलाई हामी जम्मा गर्छौँ, राज्यले एउटा चाहिँ अवेरनेस सम्बन्धी तालिम दियोस्, ट्रेनिङको लागि सामान्य सहयोग मात्र गरोस्। आज 150 रुपियाँको लोभले गर्दाखेरि मैले हाल्दै गरेको टाइरेट बलजोइन लगायतका गाडीको एउटा महत्त्वपूर्ण पार्ट यो हाल्छ, गाडी जान्छ। मेरो छोरीले एसएलसी पास गर्दैछ, भोलि यो गाडी फर्केर चाहिँ आउँदै गर्दाखेरि मेरो छोरी त्यसैमा चढेकी हुनसक्छ, या म पर्सिको दिन घर जाँदैछु, या 5 महिनापछि म चाहिँ होली मनाउन घर जाँदैछु, त्यहाँ जाँदाखेरि यही गाडीमा म चढेको हुन्छु र यही मैले हालेको डुप्लिकेट एउटा पार्ट्सको चाहिँ गडबडीको कारणले गर्दा गाडी दुर्घटना भयो भने मेरो ज्यान जान सक्छ, त्यहाँनिर म अपाङ्ग हुन सक्छु। तसर्थ यो क्षणिक लाभमा मात्रै यसरी बिकेर मैले हजारौँजना मान्छेको चाहिँ हत्या गर्नुभन्दा मैले बरु समस्या के हो मैले राखौँ, त्यसलाई साहुले सम्बोधन गर्छ, राज्यले सम्बोधन गर्छ, यो वातावरण सिर्जना गर्न सक्ने हो भने र यसलाई भित्र बुझाउन सक्ने हो भने त्यसले पनि त्यो 150 रुपियाँ बचत गरेर उसले केही गर्न सक्ने पनि होइन। यसो बेलुकाको खाजा पानी टर्ला, तर यति कुरा बुझाइदियो भने ऊ कन्भिन्स हुन्छ, मलाई त्यस्तो लाग्छ। यसले समस्या समाधान गर्न सकिन्छ।
यहाँहरू जुन हिसाबले जाँदै हुनुहुन्छ त्यो कार्यमा यहाँहरूलाई सफलता मिलोस्, हाम्रो तर्फबाट पनि शुभकामना छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अघि मैले भने यो घटना पनि घटिरहेको छ। राम्रो केटो, खाइलाग्दो केटो, हर्ताकर्ता सबैलाई मन पर्यो, फोटो हेरेर मन पर्यो, प्रत्यक्ष हेरेर मन पर्यो। त्यसपछि तपाईँको चाहिँ बिहाबारीको कुरो पनि टुङ्ग्यो, करिब करिब दिने भए। अन्तिममा काम चाहिँ सोद्धाखेरि तपाईँको चाहिँ म वर्कसपमा मेकानिक्स काम गर्छु भन्दाखेरि बिहा टुट्या जस्तो। यो क्षेत्रमा लागेका मान्छेले पनि म दलित हो, म अलिकति अछुत जात हो भनेको चाहिँ अरूका कारणले महसुस गरिरहेको, यसको उच्च मनोबल जगाउनु जरुरी छ। यो पेसा व्यवसाय अघि यसरी हेर्दाखेरि एउटा वर्कसप गाडी मर्मत गर्ने ठाउँ त हो नि भनेर बुझिरहँदाखेरि जसले जसको गाडी मर्मत गर्छ, चाहे त्यसमा राष्ट्रपति चढ्लान्, प्रधानमन्त्री चढ्लान्, एउटा आम नागरिक चढ्ला, त्यति महत्त्वपूर्ण त्यहाँ ठाउँ सही तरिकाले त्यो गाडी नबनिएको कारणले गर्दाखेरि उसको ज्यान पनि धरापमा रहिरहेको स्थिति छ। भन्दाखेरि मेरो जीवन र जिन्दगी त्यो वर्कसपको मेन्टेनेन्ससँग जोडिएको छ, त्यहाँको मेकानिकसँग जोडिएको छ, या मेरो उसको हातमा छ भन्ने नबुझ्दाखेरि जति एउटा गाडीलाई सही तरिकाले गन्तव्य पुर्याउन चालकको भूमिका रहन्छ, चालक त दोस्रो पार्ट रहला, पहिलो त तपाईँको चाहिँ मेसिनै सही तरिकाले हुनु पर्यो। अनि त्यो दुईवटा चिज भएपछि त्यहाँ रहेका मान्छे पनि सुरक्षित हुने कुरा भयो। त्यसले गर्दा यति महत्त्वपूर्ण ठाउँ हो, तर पनि ओझेलमा परेको छ। बुझाइ अलिकति गलत छ, समाज दोषी होला, हामी दोषी होला, सरकार दोषी होला। यो स्थितिमा हामी गुज्रिरहेको यो पेसा व्यवसाय गर्ने मान्छेलाई जो तपाईँहरूले यहाँ बोलाइदिनु भयो, महत्त्वपूर्ण भूमिका अहिले तपाईँले चाहिँ यहाँ हामीलाई लागेका कुरा पनि, निर्देशिकाका विषय पनि जुन उजागर गर्ने मौका दिनुभयो, सम्भवतः हामीले यति गरेको बहसले विषय उठान मात्रै भएका छन्, विषय प्रवेश मात्रै भएका छन्। मध्य भागमा पुग्दै निष्कर्षमा पुगिसक्दाखेरि योभन्दा धेरै विषयहरू हाम्रा प्रत्यक्ष जन स्वास्थ्यसँग जोडिएका विषयहरू, हाम्रो जीवन सुरक्षा, सुरक्षित तरिकाले यात्रा गर्ने विषयहरू, राज्यलाई हामीले चाहिँ धेरै रकम बाहिरिनबाट बचाउने विषयहरू, नेपालमै रोजगारी सिर्जना गरेर, यो रोजगारी त यस्तो पनि हो कि यो चाहिँ तपाईँको वृद्धि गर्दै लिएर जाने विषय पनि हो। एकजना मान्छे उच्च शिक्षा हासिलको लागि एसएलसी पास गरेपछि अर्को 8-10 वर्ष पढ्ला, उसले 8-10 लाख रुपियाँ लगानी पनि गर्ला, तर एसएलसी पाससँगै गरेको अर्को मान्छे वर्कसपमा छिर्छ, छिर्ने बित्तिकै उसले 8-10 हजार रुपियाँ तलब खान थाल्छ। यो त फेरि विद्यालय हो। अर्को चाहिँ पैसा खर्च गरेर सिक्नुपर्छ, अर्को चाहिँ पैसा कमाएर उल्टै आएर ऊ सिक्दै पनि जान्छ।
सिक्दै सिक्दै।
अर्को 2 वर्षमा उसले चाहिँ 15,000 खाने बन्छ, अर्को 3 वर्षमा 18,000 खाने बन्छ, अर्को तपाईँको चाहिँ 4 वर्ष राम्रो काम गर्यो भने मेकानिक्स बन्छ, मेकानिक्स बन्यो भने अहिले हाम्रोमा तपाईँको चाहिँ 50 देखि 60 हजार रुपियाँ हामीले दिइरहेका छौँ। अनुभव भएको मान्छेलाई मात्रै, त्यसलाई कुनै मेकानिकल इन्जिनियरको सर्टिफिकेट पनि चाहिएको छैन। अनि त्यही ठाउँमा 5 वर्षपछि या 7 वर्षपछि सँगै उच्च शिक्षा हासिलको लागि छुट्टिएका साथी सर्टिफिकेट हातभरि बोकेर, अनुभव बोकेर चाहिँ 5-7 हजारको जागिर भए पनि हुन्छ भन्दै उसैमा माग्न आइरहेको स्थिति पनि छ। र त्यो एउटा मान्छे यहाँ यसरी व्यवस्थित हुँदै गर्दाखेरि उसले कुनै आफ्नै गाउँमा गएर म यो व्यवसाय गर्छु भन्दा अर्को 5-10 लाख रुपियाँ 20 लाख रुपियाँ लगाएर एउटा गाउँमा त फेरि ठिकैको पनि वर्कसप खोलेर अर्को 20 जनालाई रोजगारी दिन सक्ने स्थिति पनि बनिरहेको यति राम्रो महत्त्वपूर्ण क्षेत्र पनि छ। यो राज्यबाट उपेक्षित हुँदैन। वातावरणको हिसाबमा हामीले सहयोग गर्न सक्छौँ, रोड सेफ्टीलाई हामीले सडकको सुरक्षामा हामीले दिन सक्छौँ, मान्छेलाई सवारी साधनमा यात्रा गर्दाखेरि म ढुक्कसँगले गन्तव्य पुग्न सक्छु भनेर गाडीमा बसेपछि निन्द्रा लाग्ने अवस्था हामीले सिर्जना गर्न सक्छौँ। मान्छे यहाँनिर बित्छ, कसैलाई कता पुर्याउनु पर्ने भयो, यस्ता मान्छे पनि धेरै हुँदो रहेछन्। केही गर्नु पर्दो रहेछ। एउटा हस्पिटलमा उभिएर धेरै ठाउँमा सम्पर्क लिएर मात्रै यसो कार्ड बाँडेर हुने भने सम्पर्क भएका मान्छेले यसो गरेर सही सही उठायो भने पनि सम्भावनाका कुराहरू मैले तपाईँलाई भनेको। यातायातमा गएर अर्को त दलालीले जस्तो नक्कली लाइसेन्स बनाउनु पनि पर्दैन, चोरीका गाडी ल्याएर पास पनि गर्नु पर्दैन। सही तरिकाले प्रोसेसका काम मात्रै गरेर एकजना मान्छे उभिने हो भने, एउटा कलम 10 रुपियाँको कलम लिएर उभिने हो भने महिनाको 50,000 रुपियाँको उसले कमाउँछ भन्दाखेरि त्यो बिजनेस हो नि, त्यो त बढ्दै जाने विषय हो नि त। यहाँनिर हाम्रो अटो लाइनमा त कति छन् कति छन् यो क्षेत्र त तपाईँको अघि मैले भने एउटा म एक एसी मेकानिक्स भएर बस्छु भन्यो भने त्यो मान्छे पनि त्यहाँनिर अहिले हजारौँलाई रोजगारी दिन सकिन्छ। दुईवटा कुरो चाहिँ रहन्छ यहाँनिर। हाम्रो सवारी साधन भनेपछि सबै अङ्ग्रेजी नामसँग रिलेटेड छ। एयर फिल्टर भन्छौँ होइन, त्यसलाई हावा छान्ने भन्दैनौँ हामी नेपालीमा, त्यस्तो वर्ड्सहरू छैन। तर यो कस्तो हुँदो रहेछ भन्दा नपढेको मान्छेले गर्न सक्दिनँ कि भन्ने हुँदो रहेछ। गाडीका नाम तपाईँको अङ्ग्रेजीमा हुन्छ, एक एकवटा पार्टहरू सबै अङ्ग्रेजीमै भएको हुन्छ। अनि म त नेपाली पनि पढेको छैन, अङ्ग्रेजी कसरी जान्दछु भन्ने मान्छेलाई एउटा चिन्ता छ। त्यो होइन। अमेरिकामा गएर वाटर भनेपछि नभनिकन पानी खान पाइँदैन भने बाध्यता भएर पनि वाटर भन्छ कि त्यसले। हिजो हावा छान्ने भन्दै त्यो हावा त्यो एयर फिल्टरलाई बुझ्थ्यो भने अब त्यहाँ चाहिँ एयर फिल्टर भन्दा पनि उसले बुझिहाल्छ। विद्यालय हो त्यो।
विद्यालय।
त्यहाँनिर अहिले हामीले चाहिँ कस्तो भन्दाखेरि यस्तो विद्यालय हो जहाँ सुरुमै हामीले पैसा दिन्छौँ उसलाई, जहाँ सुरुमा पैसा दिन्छौँ, एउटा ग्यारेन्टी गर्छौँ। तपाईँहरूले यसमा कुनै पनि क्षेत्रमा यहीँ बसेर तपाईँको अघि मैले भने 10वटा 15वटा विधाको कुरा गरेँ मैले। वर्कसप भनेपछि त्यो कालो लगाएर यसो गरेर त्यही मात्रै काम गर्नुपर्छ भन्ने कुरा होइन त्यहाँ। तर फेरि एउटा यसो भन्दै गर्दाखेरि बुझ्न जरुरी के छ भन्दाखेरि सुन्दर फुल, कमलको फुल पनि हिलोबाटै फुल्छ। सुन्दर भविष्य र सुन्दर एउटा सपनालाई साकार पार्ने पनि त्यो कालो मैलोबाटै सम्भव छ भन्ने पनि बुझ्न जरुरी छ। तसर्थ मैले भनेको 9851125855, 9841029339 सम्पर्क गरेर यहाँहरू आउनुभयो भने मार्केटिङ गर्नुहुन्छ, स्टोर किपरको काम गर्नुहुन्छ, होइन, गाडी खरिद बिक्री गर्नुहुन्छ, डेन्टपेन्टको काम गर्नुहुन्छ, एसीको काम गर्नुहुन्छ, इलेक्ट्रिसियन भएर काम गर्नुहुन्छ, सिट बनाउने काम गर्नुहुन्छ, यावत तपाईँहरू पुराना गाडीलाई स्क्रैप।
यसमा सम्पर्क गरेर
अहिले हामीले के गर्दैछौँ भन्दा वर्कसप चाहिँ गाडी पार्किङ गर्ने थलो मात्रै बनेको छ। अहिलेको यसले चाहिँ 15 दिनभित्रमा वर्कसपमा नबन्ने गाडीहरूको पहिचान गरेर फिर्ता पठाउनुपर्छ भनेको छौँ हामीले। अब बन्दैन यो गाडी खत्तम भयो भने राख्ने ठाउँ नभएर सवारी धनी बेपत्ता भइदिने, अनि नेपालको त्यो झन्डटिलो प्रक्रिया हामीले गाडी जिम्मा लगाउनु त गाह्रो छ। अहिले चाहिँ हामीले लेखेर यातायातमा पठाउने, यातायातमा पठाएपछि उसले चाहिँ त्यो गाडी चाहिँ ट्राफिकमा पठाएर कानुनी प्रक्रियाद्वारा त्यसलाई जफत गर्ने, स्क्रैप गर्ने। यो काम मात्रै गर्छु भन्नुहोस्, यो कामै बेग्लै छ। मोबिलको काम गर्छु भन्नुहोस्, मोबिल त हाम्रो मार्केटिङको काम हुन्छ, ठाउँ ठाउँ पुर्याउने काम गर्नुहुन्छ, पार्ट्स पनि त्यहीँ जोडेर गइरहेको हुन्छ, गाडीका एसेसरी सामानहरू हुन्छ। विधा मात्रै जोड्ने भने 50औँ 100औँ पुग्छ यहाँनिर तपाईँको। त्यो क्षेत्रमा काम गर्छु भनेर आएको मान्छेले रोजेर सर्भिसिङका कामहरू छन्, रोजेर यो काम गर्छु भन्ने मान्छेलाई हजारौँ हजारलाई हामीले यहाँ रोजगारी दिन सकिन्छ। कोही मान्छे पनि, मैले भनेको छु, कोही मान्छे पनि तपाईँको हाम्रोमा आइसकेपछि चाहिँ निराश भएर नैराश्यता लिएर फर्किनुपर्ने अवस्था रहँदैन।
यहाँहरूको सङ्घले अथवा व्यक्तिगत रूपमा यहाँ सहयोग गर्न तयार
एकदमै हामी त्यसको लागि सहयोग गर्न तयार छौँ र यसलाई अभियानै बनाएर हामी अगाडि बढिरहेको विषय यहाँहरूको यो टेलिभिजन मार्फत पनि मैले राख्न चाहन्छु।
हुन्छ। यो अभियानमा धेरै साथीहरू जोडिउन् भन्ने हाम्रो अपेक्षा पनि हो। यो अभियान सफलताको शुभकामना पनि छ। फेरि पनि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
आजको छलफलबाट म कार्यक्रम सञ्चालक प्रसन्न ढुङ्गानालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।